फेरि जोरदार दलदल दिएर यहाँ काठमाडौँ आउँछु भन्ने प्रतिबद्धता दिनुभएको छ।
डाक्टरहरू उत्रिए आन्दोलन गर्नलाई रोडमा।
त्यो भएर आत्तिनु पर्दैन साथी, कोही कतै गयो अरे भनेर जस्तै हामी नि यहाँ किस्ट कलेजमा छौँ, कुनै बेला कुनै बिरामी परेर अथवा परिवारलाई जचाउन वा डिपार्टमेन्टले बोलाएर गएका हुन सक्छौँ। अब गयो भन्दैमा ड्युटी गर्नै गएको भन्ने हुँदैन, अलिअलि त विश्वास पनि राख्नुपर्छ। अब देशभरिको मेडिकल कलेज एकै ठाउँ मेडिकल कलेजका आवासीय चिकित्सकहरू यहाँ आन्दोलनमा होमिसकेपछि फर्केर जाने कुरा आउँदैन, नैतिकताले नि फर्केर जान दिँदैन, हाम्रो आत्मसम्मानले पनि फर्केर जान दिँदैन। अब हामी एकअर्काको साथ छौँ। आगामी दिनहरूमा नि पढ्दाखेरि कसैलाई केही गाह्रो भयो, थेसिसमा गाह्रो भयो, डिपार्टमेन्टले गाह्रो भयो भने हामी सबैजना त्यही मेडिकल कलेजको त्यही डिपार्टमेन्टमा घेराउ गर्न जान सक्ने स्थिति नि सृजना भइसकेको छ। त्यसैले आत्तिनु पर्दैन। मेरा लागि सबै तपाईँहरू साथमा हुनुहुन्छ भन्ने आशा राखेको छु। त्यसै गरी तपाईँहरूको लागि पनि म छु, हामी छौँ। अब एक्लै एक्लैको लडाइँ होइन, यो सम्पूर्ण आवासीय चिकित्सकको लडाइँ हो भन्दै अब म डाक्टर राजु चौधरीलाई पनि आफ्नो भनाइ राखिदिनु हुन यहाँ निम्त्याउँदछु। उहाँलाई स्वागत गर्नुहोला।
धन्यवाद। हेर्नुहोस्, आज तपाईँहरू यति मान्छेहरू झन् दिन प्रतिदिन बढ्दै हुनुहुन्छ होइन। आज कलेज सञ्चालकहरूको डरले यति तपाईँहरू आउन हिचकिचाउनुहुन्छ भने केही दिनको डर हो, तर यति आफूले आफूलाई ठग्नु भयो भने जिन्दगीभरि एउटा आत्मग्लानि हुन्छ। यति ठुलो मुभमेन्टमा हामीले साथ दिन सकेनौँ भनेर। सो जो कोही छुट्नु भएको छ भने I request all the doctors from all over Nepal to join this movement होइन। This is for us. अब जसरी वसन्त ऋतुसँगै यो रुखको पातहरू पनि झरेर नयाँ पात चलबलाउँदैछन् है, त्यसरी हाम्रो आशाहरू पलाउँदैछन् होइन। सो मलाई लाग्छ we are hopeful that decision will be in our favor है। So let's not justice delayed is justice denied, but इन्जस्टिसको विरुद्ध हामी सधैँ यसरी नै लडिरहेको छौँ र हाम्रो हकमै यो फैसला आउँछ भन्ने हामी पूर्ण प्रतिबद्ध छौँ।
धन्यवाद डाक्टर राजु। अब यसै क्रममा डाक्टर अमृत भूषाल दाईलाई नि यहाँ निम्त्याउँदैछु। डाक्टर अमृत भूषाल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ साथीहरू।
नमस्ते सबैजना साथीहरूलाई, भेली बाहिरबाट आउनुभएकोलाई आज फेरि एकचोटि welcome भन्न चाहेँ। यो लडाइँ चाहिँ खास गरेर तपाईँहरूको लडाइँ हो होइन, आफैले आफ्नो लागि लडिरहनु भएको छ। तपाईँहरूको लागि हामी चाहिँ सपोर्टर, हामी सपोर्टिङ मात्रै हौँ पछाडिबाट भनेर भन्छु क्या म चाहिँ होइन। सङ्घर्ष समितिले पनि तपाईँहरूलाई आफ्नो लागि आफू लड्नुपर्छ, तपाईँहरू उठ्नुहोस् भनेर तपाईँलाई सहयोग गरेर फेसिलिटेट गर्न मात्र खोजेको हो। वन्स त्यो निर्णय हुनु भनेको त्यो जायज छ, जायज भएको कारणले सरकारले निर्णय गर्यो, त्यो निर्णय भएको कुरा कार्यान्वयन गर भनेर भनेको छ। हामी कसैको पनि एगेन्स्टमा छैनौँ भनेर फेरि पनि यही कुरा भनौँ न होइन। हामीले गाली गर्छौँ, हामीलाई चित्त बुझ्दैन, कति कति कुनै बेला आक्रोशित हुन्छौँ, त्यसलाई आफूले आफूलाई सम्हाल्ने हो। र हामी के भन्दाखेरि यहाँ किन छौँ भन्दाखेरि कसैको दास हुन हामी तयार छैनौँ। हिजो जसरी हामीलाई धम्क्याएर एउटा कलेजभित्र थुनेर राखिने एउटा विभिन्न बहानामा गरिन्थ्यो, त्यो चिजलाई चिरेर हामी यहाँ आउन सकेका छौँ। अब सबैजना सङ्गठित भएर अगाडि हिँडिसकेपछि भोलि कुनै मेडिकल कलेजमा एउटा रेजिडेन्टलाई अथवा दुईटालाई कारवाही गर्छु, धम्काउँछु यो भन्ने कुरा आयो भने त्यो चिज चाहिँ पोसिबल छैन। त्यसको लागि सम्बन्धित निकायहरूमा हामीले खबरदारी गर्ने कुरा त छँदैछ, अनि हामीले लड्ने कुराहरूमा पनि मिलेर लड्न सक्छौँ भन्ने हो। त्यो भएर आफ्नो अधिकार प्राप्ति नहुँदासम्म हामी लड्न चाहिँ छोड्नु हुँदैन, आफ्नो लागि लड्ने आफै नै हो है। कन्सर्नका कुराहरू मार्केटमा आउँछन् कहिलेकाहीँ, अमृत भूषाल रेजिडेन्ट होइन, किन यो रेजिडेन्टको कुरा बोलिरहेछ भनेर पनि लेखिएका कुराहरू आए, त्यसको जस्टिफिकेसन पनि दिएँ। म डाक्टर हो, एउटा डाक्टर अन्यायमा पर्दा बोल्न पाउने अथवा डाक्टरलाई सपोर्ट गर्न पाउने मेरो अधिकार रहन्छ। म इन्टर्न होस् अथवा मेडिकल अफिसर होस् अथवा रेजिडेन्ट होस् अथवा फ्याकल्टी किन नहोस् होइन, जोसुकै भए पनि डाक्टरको मुद्दामा एक ठाउँमा उभिनुपर्छ। आज रेजिडेन्टको मुद्दा सम्बोधन भयो भने भोलि इन्टर्नको मुद्दा सम्बोधन हुन्छ, त्यसै गरी आज रेजिडेन्टको मुद्दा सम्बोधन भयो भने फ्याकल्टीको पनि कुरा बढेर आउँछ। हामीले यो देशमा डाक्टर बस्न लायक देश बनाउनुपर्छ, अधिकार खोसेर लिएर भए पनि हामी अगाडि हिँड्न सक्नुपर्छ भन्ने हो। यसमा सबै रेजिडेन्ट साथीहरूलाई फेरि भन्छु, कुनै पनि अफवाहको पछाडि नलाग्ने, सबैजना एकजुट भएर मिलेर यसरी एकढिका भएर लाग्यो भने चाहिँ हाम्रो माग चाहिँ पुरा हुने बाटोमा छ, छिटै पुरा हुन्छ भन्ने कुराको विश्वास राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दाई। अब यसै गरी नोबेल मेडिकल कलेजबाट डाक्टर सृष्टि थापालाई नि यहाँ निम्त्याउँदछु।
नमस्ते सबैजनालाई, म डाक्टर सृष्टि थापा नोबेलबाट। अब हामी नोबेलकाहरू चाहिँ ढिलो आए पनि फर्स्टदेखि नै समर्थनमै थियौँ। अब अहिले म्याक्सिमम् त आइसकेको छौँ, अझै आउँदैछन् आज र भोलि गरेर। साथसाथै विराटका कलेजहरू पनि सबैजना सँगै आइसकेका छौँ हामीहरू। अब अहिले यो स्टेजमा पेन डाउन गरेर यहाँसम्म आइसकेपछि चाहिँ ब्याक जाने कुरा हुँदैन। जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म हाम्रो खातामा पैसा आउँदैन, तबसम्म हामी फर्किँदैनौँ भनेर हामी आएको छौँ। अब डिपार्टमेन्टहरूले धम्काउने उ गर्ने सबै भइ नै रहेछ, तर पनि हामी सबैजना एकजनालाई मात्रै गर्ने होइन, त्यही भएर एकजना मात्रै डराएर काम छैन। सबैजना भएपछि सबैजनाको खातामा पैसा आयो भने सबैजना पछि 6 महिना पछि एक्जाम दिउँला, त्यसमा केही डर गर्नुपर्ने छैन। अब यसरी नै सबैजना आफ्नो साथीहरूलाई पनि इन्करेज गरेर काठमाडौँ बोलाऊँ र यो मासमा सामेल हौँ। Thank you.
Thank you साथी। अब यसै गरी जिना सापकोटा चितवन मेडिकल कलेज केही भनाइहरू राखिदिनु होला, उहाँलाई स्वागत गरौँ साथीहरू।
नमस्ते, म चाहिँ डाक्टर जिना सापकोटा। सबैले मलाई पहिलाकोले त चिन्नु भएको होला, आज आउनु भएकोमा चाहिँ म चाहिँ सिएमसीबाट हो। हामी चाहिँ यहाँको लगभग लगभग धेरै नै भइसक्यो है, हाम्रो ऊर्जा कम्ती हुन लागिरहेको थियो, त्यो क्रममा तपाईँहरू आइदिनु भयो, त्यसले गर्दा चाहिँ होइन है हामीलाई थप ऊर्जा दिनलाई साथीहरू आइसक्नु भएको छ। हामी चाहिँ डिमोटिभेट हुनु हुँदैन अब आएर भन्ने हामीलाई लागिरहेछ। यो भन्दै गर्दा बिङ अ फिमेल रेजिडेन्ट होइन, यो धेरै नै 18,000 मेरो कलेजले हामीलाई दिइराखेको फर्स्ट इयरलाई चाहिँ 18,600 700 समथिङ हो। फिमेल भइसकेपछि हाम्रो डेली एक्सपेन्सेसहरू मेलको तुलनामा अलिक फरक हुन्छ होइन। यामा हुँदा चाहिँ अब बाबाआमासँग जोसँग भयो भने मागे माग्दैन, अब मैले मेरो एक्सपेन्सेस आफै उठाउँछु भनेर अकडसँग बसिरहेको थियो। ठ्याक्क रेजिडेन्सी सुरु भएपछि अब मन्थली एक्सपेन्सेसको लागि पनि घरमा भन्नुपर्ने अवस्था छ। अब म डक्टर भएर म मेरो डेली एउटा प्याड, मन्थली प्याड किन्नलाई पनि म मेरो गार्जियनलाई माग्नुपर्छ भने डक्टर भएकोमा के भयो त उपलब्धि होइन? म मेरो भावी सन्तानलाई म डक्टर पढाउन चाहन्छु त? पक्कै पढाउन चाहन्न नि। यही ठाउँमा मेरो बहिनी इन्जिनियर हो, उसले चाहिँ मजाले कमाइरहेछ, घरमा पनि हेरिरहेछ, तर त्यही तुलनामा मैले मेरो बहिनीसँग पैसा माग्नुपर्ने अवस्था छ भनेपछि त मेरै बाबाले भन्छ हे बेकारमा डक्टर पढाएछु भन्ने कुरा मेरो मम्मी ड्याडीले डेली भनिरहनुहुन्छ। यस्तै हो त, सधैँभरि हामीलाई किन पढाए भन्ने कुरा क्वेसन मार्कै उठाउने हो। हामीले धेरै पनि मागेका छैनौँ होइन। नेपाल सरकारले 48,000 देऊ भनेपछि त्यति मात्रै हो मागेको। अब यो अवस्थामा अब आएर चाहिँ सेल्फ रिस्पेक्टको कुरा आउँछ होइन। हामीसँग बचेको के छ, डेली कन्सल्टेन्टले हस्पिटलले त पेलेको पेलै हुन्छ, भन्न नहुन भनेकै हुन्छ। त्यो भन्दै गर्दा पनि हामीसँग अलिकति बचेको सेल्फ रिस्पेक्ट हो। यही सेल्फ रिस्पेक्टलाई बचाउनलाई हामी यहाँ लडिरहेछौँ र आफ्नो सेल्फ रिस्पेक्ट गुमाई गुमाई हस्पिटल कुन मुखले फर्किने अब चाहिँ होइन। केही उपलब्धि लिएरै जाँदा चाहिँ बेस्ट होला। त्यही भएर जति हामी डिमोटिभेट हुँदै गएका छौँ, नयाँ आउनेले प्लिज मोटिभेट गरौँ, एकले अर्कालाई नै मोटिभेट गर्ने हो होइन। हाम्रो कुरा हामीभन्दा बेस्ट अरू कसैले बुझेकै छैन, त्यो भएको भएर एकअर्कालाई मोटिभेट गर्दै अगाडि बढ्ने हो। र हामी अब आएर चाहिँ पछाडि हट्ने कुरा आउँदैन, यहाँसम्म आइसक्यौँ। अब कुनै पनि प्रलोभन देखाएर हस्पिटलले हामीहरूलाई पनि आइरहेछ धम्कीहरू होइन, धम्की दिएर पछाडि हट्ने कुरा चाहिँ आउँदैन। त्यो भएको भएर सबैजना मोटिभेट हौँ, सबैले यसरी नै एकअर्कालाई साथ दिउँ भन्दै मेरो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद सिना। निश्चय नै अब अगाडि बढ्ने हो, पछाडि हेर्ने होइन। आगामी दिनमा के हुनेछ त्यो समयले बताउँछ। तर पहिला पहिला मान्छेहरूले भन्ने गर्थे कि प्राइभेट मेडिकल कलेजको रेसिडेन्ट कोही पनि बोल्दैनन्, कसैले नि आफू विरुद्ध केही भयो भने आवाज उठाउँदैनन्, यिनीहरूको आवाज दबिन्छ नै भन्ने खालको चेतना थियो। तर आजको दिनमा माइतीघर मण्डलामा उभिएर हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन। देशका 17वटै मेडिकल कलेजबाट साथीहरू यहाँ माइतीघरमा आउनुभएको छ, आफ्नो बुलन्द आवाज लिएर आउनुभएको छ। त्यो नै एकताको प्रतीक हो। हामी एक छैनौँ, एक छौँ। अब हामी एकअर्काको साथ भएर नै अघि बढ्ने हो। त्यो नै हाम्रो लागि ठुलो सफलता हो। अब आउने दिनमा सफलता मिल्ने क्रमहरू बढ्दै जानेछन्, तर आजको दिनसम्म जे जति अवस्थामा हामी यहाँ आइपुगेका छौँ त्यो नै एक जित हो हाम्रो लागि। किनकि अस्ति न त शेषराज दाईले भन्नुभएको थियो कि हामीले मेडल पाइसक्यौँ, सर्टिफिकेट नि रेडी छ। त्यसै गरी आयोगले निर्णय गरिसक्यो, लागू गर्नुपर्ने ठाउँमा चुकेको त होइन नि। मन्त्री परिषदको अध्यक्षतामा, प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा भएको निर्णय जुन आयोगले 16औं बैठकको लागू गर भनेर सर्कुलर जारी गर्दा पनि प्राइभेट मेडिकल कलेजको सञ्चालकहरूले मान्दैनौँ दिँदैनौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको मिडियामा आएको छ र हामीलाई पनि त्यो जानकारी नै छ। त्यसको विरुद्धको लडाइँ हो, जित हाम्रो अवश्य हुनेछ। साथीहरूको यो उपस्थिति देखेर नि एकदमै खुसी लागेको छ। यसै क्रममा म चितवन किस्ट मेडिकल कलेजबाट डाक्टर वनस्पति पौडेललाई नि यहाँ बोलाउँदछु, स्वागत गर्छु।
उपस्थित सबैजनामा नमस्कार। सर्वप्रथम त यसका साथै अब Nobel medical college, Kathmandu medical college तथा विराट मेडिकल कलेजबाट आज आउनुभएको सम्पूर्ण चिकित्सक साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। अब हामी किस्ट मेडिकल कलेजबाट यस आन्दोलनमा संलग्न भएको आज 22औं दिन भइसक्यो। अब यो 22औं दिनमा कहिले माइतीघर, कहिले चिकित्सा शिक्षा आयोग गर्दै, अब कहिले हामी आइओएम पनि पुगेर गर्नुपर्ने पछाडिका कामहरू पनि गर्दै र आफ्नो विरोधका कार्यक्रमहरू पनि शान्तिपूर्ण तरिकाले गर्दै यो दिनसम्म आइपुगेका छौँ। अब 22 दिन लगाएर यतिजना बटुलेर यतिजना संलग्न भएर यो आन्दोलन अगाडि बढिरहेको छ। सायद पहिलादेखि अलिअलि थाक्नु भएको मान्छेहरूलाई पनि थप ऊर्जा पुग्नेछ भनेर भन्ने आश राखेका छौँ हामी सबैजनाले। अब अघि न विप्लव दाईले भन्नुभएको आधारमा बसेर म दुई चारवटा कुरो चाहिँ गर्न चाहन्छु। रेजिडेन्टको इस्यु नेपालमा कहिले पनि सल्भ नहुनुको कारण चाहिँ मलाई मुख्यतः रेजिडेन्सीलाई हामी रेजिडेन्टहरूले नै कहिले पनि आफ्नो गरेर लिँदैनौँ जस्तो लाग्छ। 3 वर्षको रेजिडेन्सी छ, 3 वर्षको रेजिडेन्सीमा मैले आज जोइन गरेँ, 3 वर्षमा मैले यो सकेर जाने हो, 3 वर्षपछि त म रेजिडेन्ट पनि हुने होइन, मैले यो मुद्दाको लागि किन लड्नु, यो कुराको लागि किन लड्नु भन्ने मेन्टालिटीले गरेर पनि हो जस्तो लाग्छ। पहिलो वर्षमा हामी छिरेपछि रेजिडेन्सीको बारेमा बुझ्दाखेरि नै समय लिइरहेका हुन्छौँ। तेस्रो वर्षमा परीक्षा तथा अन्य थेसिसको कारणहरूले गरेर हामीलाई अरू अरू कार्यव्यस्ततामा संलग्न गरेर राखेको हुन्छ। अब यो समयमा पनि हामीले अब आएर पनि रेजिडेन्सी मेरो हो र अहिले मैले रेजिडेन्सीमा लड्नाले मलाई रेजिडेन्सी सँगसँगै म पछि नेपालमा गएर नेपालमा बसेर काम गर्ने वातावरण समेत राम्रो बनाइदिन्छ भनेर भन्ने भावका साथ लाग्यो भने चाहिँ यही रेजिडेन्सीमा पनि आफैबाट अलिकति इन्सपायर भएर अब यो मैले अहिले लडिरहेको कुरो आफ्नो लागि मात्र नभइकन अहिले कन्सल्टेन्ट भएर काम गरिराख्नु भएको सरहरूको लागि र साथसाथै आफू पछि गएर काम गर्ने वातावरण पनि राम्रो बनाउनको लागि लागिरहेको भनेर यस मनाशयका साथ लाग्नुभयो भने चाहिँ थप ऊर्जा अवश्य पुग्छ जस्तो लाग्छ। र अब यति भन्दै नै अहिलेको लागि चाहिँ मेरो मन्तव्यहरू यहीँ टुङ्ग्याइदिन चाहन्छु। धन्यवाद।